Welcome to my YouTube channel guys. आज चाहिँ म गर्मी निकै नै बढिरहेको छ, त्यही भएर मैले चाहिँ डिआई किट बनाएको छु कि रिचार्जेबल फ्यान बनाएको छु। सो बनाउँदैछु, सँग बनाऊँ हेरौँ। सो फर्स्ट अफ अल यो पिभिसी पाइपको चाहिँ मैले यो काटेर चाहिँ यस्तो बनाइसकेको पिभिसी पाइपको। यो पिभिसी पाइप, यो पनि पिभिसी पाइप, अनि यो पनि पिभिसी पाइप, अनि यहाँ यो यसको यो मोटर होल्डर माउन्ट पनि यो पिभिसी पाइपकै हो। अनि यो मोटर चाहिँ तपाईँको 555 मोटर हो यो। यो चाहिँ तपाईँलाई लगभग 150 देखि 200सम्मको पाउँछ। अनि मेन यो के गाइज, यो चाहिँ कबाडीबाट लिएर आएको 20 रुपियाँको। अनि यो पिभिसी पाइपकै, यो काटेर नि पिभिसी पाइपकै हालेको मैले, यो पिभिसी पाइपकै हो यो चाहिँ। अनि तपाईँको एउटा मोटर कन्ट्रोलर छ, यो मोटर कन्ट्रोलर चाहिँ 550 रुपियाँको हो। अनि यो चाहिँ 80 रुपियाँको हो। अनि हाम्रो यो ब्याट्री र ब्याट्री चार्ज गर्ने चाहिँ 500 समथिङ 500 पऱ्यो। ब्याट्री अलिक महँगो पर्छ। सो ब्याट्री अलिक महँगो भएर चाहिँ अलिक महँगै भयो। अनि अर्को हामीसँग छ यो पर्पेलर। पर्पेलर चाहिँ लगभग त्यही 20-30 रुपियाँकै हो यो पर्पेलर पनि। अनि यो चाहिँ हाम्रो यही युपिभिसीकै हो, मैले यो काटेर बनाएको छु युपिभिसीकै यहीँ। अनि मेन थिङ हाम्रो मेन पैसा परेको भनेको चाहिँ यसलाई हो कि गाइस। सो यसलाई हो, यसलाई। यो चाहिँ ड्रोनको मोटर, यो ड्रोनको मोटर 1000 रुपियाँ, यो 500 रुपियाँ, यो पनि 1000 रुपियाँ है। ESC भन्छ यसलाई चाहिँ, 30 एम्पियरको हो। यसलाई 5, यसलाई 1000, यसलाई 1000, यसलाई 500, 2500 यहीँमा छ। अनि यो पर्पेलरको चाहिँ 250 लिएछ है, पर्पेलरको चाहिँ 250 लिएछ। मेन हाम्रो पैसा चाहिँ यसमा टोटल्ली गएको छ। सो यो पनि बनाउँछु, यसको पनि बनाउँछु मैले पछि। ल अब यसलाई चाहिँ अब मैले अहिले चाहिँ बनाएर रेडी गरेको छु कि अब यसलाई चाहिँ एसेम्बल गर्नुपर्छ। मेन हाम्रो भनेको यो पिभिसीलाई अब यसमा एसेम्बल गर्ने। हाम्रो मोटर पनि माउन्ट भइसकेको छ यहाँ चाहिँ। यो पाइप चाहिँ मैले किनेको होइन, यहाँ यस्तै बाटोतिर भेटाएको यो पाइप चाहिँ। अनि अलिक प्रोफेसनल बनाउनको लागि चाहिँ हालेको है। अब यो प्रोपेलरलाई चाहिँ यहाँ चाहिँ यस्तरी फिट गरेपछि चाहिँ प्रोपेलर हाम्रो मोटरको अगाडिको माथिको हेड चाहिँ रेडी भएको छ। यो हेड चाहिँ यस्तै रेडी भएको। अब यो मेन चाहिँ मलाई यो बनाउनको लागि अलिक दिमाग युज गर्नु पऱ्यो कि, किनकि यो यस्तो सी आकारको छ, तल पनि घुम्छ माथि पनि, अनि यस्तो नि घुम्छ। यो चाहिँ अहिले यस्तो पनि हुन्छ, अनि त्यसपछि यो चाहिँ 360 पनि घुम्छ है। यो चाहिँ यस्तो 360 पनि घुम्छ, यो तल माथि पनि हुन्छ, तर म्यानुअल्ली हो है, म्यानुअली हो।
अब चाहिँ हाम्रो मेन काम भनेको हाम्रो यो जोड्न अलि हेरेर जोड्नुपर्छ, एकदम ख्याल गरेर। रातो तार जहिले पनि प्लस हुन्छ है गाइस। रातो तार, यो रातो तार चाहिँ जहिले पनि प्लसमा चाहिँ हाल्नु होला, किनकि यो रातो भनेकै प्लस हुन्छ। सो त्यही भएर रातो चाहिँ जहिले प्लसमै हाल्नुपर्छ। तपाईँले यो सामान डिआई किटहरू चाहिँ साइन्स एक्स ग्यालेरी बुटोल नत्र भए काठमाडौँबाट मगाउन सक्नुहुन्छ। मैले पनि त्यहीँबाट किनेको। म चाहिँ मेरो घर बुटोल हो, त्यही भएर म चाहिँ बुटोलबाट फर्स्टै किनेको कि। तपाईँहरूले चाहिँ काठमाडौँ हुनेले Kathmandu, all over Nepal delivery गरिदिनुहुन्छ उहाँहरूले। अब हामी चाहिँ यता चाहिँ ब्याट्रीको कम्पोनेन्ट जोड्न जाँदैछौँ। यो ब्याट्री पनि सेम हो, प्लसको प्लसमा, माइनसको माइनसमा। अहिले चाहिँ पसिना एकदम आइरहेछ कि गर्मीले। यहाँ हातमा हेर्नुहोस् पसिना चुहिएछ, पसिना यसरी टप टप। त्यही भएर चाहिँ यो चार्जिङवाला फ्यान बनाएको हो। सो गाइस, यहाँ देख्न सक्नुहुन्छ पसिना यस्तरी चुहिएछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् कस्तो पसिना चुहिएछ, त्यो पसिना आएछ क्या। अब यो बनेपछि चाहिँ मस्त हावा खाइन्छ। ल, यसलाई पनि यहाँ सेटअप गरिदिएको है। अब यसलाई चाहिँ यहाँ चाहिँ सेटअप गरौँ। ल गाइस, यसको सेटअप यहाँ भइहाल्यो। अब यसको कन्ट्रोलरको सेटअप, मोटरको सेटअप। अब तपाईँको यो 360 यति हो घुम्ने, यता घुम्छ, 360 घुम्छ जे होस् मोटर चाहिँ। अब हाम्रो ब्याट्री चाहिँ अघि चार्जमा थियो, यो चाहिँ यो ब्याट्री चार्जिङको ओरिजिनल चार्जर हो है गाइस। यो एकदम कस्टली छ। मैले एक्स्ट्रा ब्याट्री पनि किनेको छु कि 4-5वटा। सो अब चलाएर हेरौँ। यस्तै हो, प्लस यति स्पिड छ यो पङ्खाको। कम्पोनेन्ट जस्तै तपाईँको अब सामानहरू पनि त्यस्तै महँगो लाएर होला, पङ्खाको स्पिड चाहिँ बब्बाल छ है, सोचेको भन्दा राम्रो छ है पङ्खाको स्पिड। यसको चाहिँ बत्ती बल्छ, यसको अन गर्दा बत्ती बल्छ, यो अफ भयो। अनि तपाईँको यहाँ धुलोहरू छ के, हेर्नुहोस् यो धुलोहरू।
पङ्खाको लुक, ब्याट्री, कन्ट्रोलर। हेर्न सक्नुहुन्छ पसिना हातमा।